नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन बनेर सत्ताबाट बाहिरिनु परेपछिको केही समय नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा निकै नजिक देखिए। संसदमा होस् या संसद बाहिर उनीहरूको उस्तै स्वर सुनिन्थ्यो। सायद सत्ताविमुख हुनुपर्दाको बोली मिलेको थियो। दुवैलाई काङ्ग्रेस एमाले गठबन्धन मन परेको थिएन। प्रतिपक्षको भूमिकामा खरो देखिन सरकारको आलोचना गर्नु थियो। प्रतिपक्षमा रहेका उनीहरू सरकार विरुद्ध मोर्चाबन्दी नै गरेर भिड्न तम्सिएका थिए। गत असोज मसान्ततिर सहकारी ठगी प्रकरणमा संलग्न रहेको आशंकामा रवि लामिछाने पक्राउ पर्ने गाईगुई चलिरहेको थियो। त्यही बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कार्तिक 2 गते प्रतिपक्ष दलको संयुक्त बैठक आह्वान गरे। उक्त बैठकमा प्रचण्डले लामिछाने पक्राउ पर्न लागेको सूचना चुहाएका थिए। उनले अघिल्लो दिन प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आफूले पाएको सूचनाका आधारमा सरकारले गरेको तयारी चुहाएपछि लामिछानेले प्रचण्ड लगायत विपक्षी र अन्य दलहरूलाई राजनैतिक प्रतिशोधका आधारमा आफूलाई सरकारले पक्राउ गर्न लागेको भन्दै त्यस विरुद्ध बोल्न आग्रह गरे। त्यही बैठकले रवि पक्राउदेखि सरकारले ल्याउने तयारी गरेको दल विभाजन सम्बन्धी अध्यादेशको मिलेर प्रतिरोध गर्ने निर्णय गर्यो। तर जब रासोपा सभापति रवि लामिछाने पक्राउ परे, माओवादी अध्यक्ष प्रचण्डको बोली फेरियो। आफ्ना सभापति पक्राउको विरोधमा रासोपा सडक आन्दोलन गरिरहँदा माओवादीले पनि साथ दिने अपेक्षा गरिएको थियो, तर त्यसो भएन। अनुसन्धानको कानुनी प्रक्रियालाई सघाउनु पर्ने भन्दै माओवादीले रासोपासँग दूरी बनायो। न त अन्य प्रतिपक्षी दलले नै साथ दिए। वित्तीय अपराधमा मुछिएको व्यक्ति छानबिनको घेरामा आउनुपर्ने भन्दै माओवादीको आह्वानमा बसेको बानेश्वर बैठकमा सत्ता र प्रतिपक्षी दलहरू एकमत देखिए। यद्यपि माओवादी अध्यक्ष प्रचण्डले आफूहरूलाई साथ दिनेमा रासोपा ढुक्क जस्तै थियो, तर पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड र उनको पार्टी माओवादीले रासोपालाई सहयोग गरेन। प्रचण्डले यसबारे यताउति गर्न खोजे पनि दोस्रो तहका नेताले लामिछानेमाथि जसरी पनि कारबाही हुनुपर्ने अडान राखे। त्यसपछि रासोपालाई सहयोग सम्भव भएन। वित्तीय अपराधमा मुछिएपछि कुनै पनि नेताले कानुन अनुसार सजाय भोग्नुपर्ने माओवादीका दोस्रो तहका नेताहरूको अडान थियो। उपाध्यक्ष द्वय नारायण काजी श्रेष्ठ र पम्फा भूषाल, उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुन लगायत नेताहरू सहकारी प्रकरणमा एकमत देखिएका थिए। त्यही दिन अर्थात् कार्तिक 2 गते लामिछाने चमती स्थित पार्टी कार्यालयबाट पक्राउ परे। उनलाई प्रहरीले त्यही दिन कास्कीको पोखरा लगेर हिरासतमा राख्यो। त्यसको 12 दिनपछि अर्थात् कार्तिक 14 गते माओवादीले काठमाडौँमा बृहत खबरदारी सभा आयोजना गर्यो। सभा मार्फत माओवादी केन्द्रले सहयोग गर्ने आशा रासोपाको थियो, तर सभामा सबै नेताहरूले राजनीतिक प्रतिशोध नलिए सहकारी प्रकरणमा मुछिएका सत्ता पक्ष र प्रतिपक्ष दुवैमाथि छानबिन हुनुपर्ने भनेपछि रासोपा माओवादीसँग बिच्किन पुगेको थियो। त्यस लगत्तै रासोपाले केन्द्रीय समिति बैठक राखेर माओवादी अध्यक्ष प्रचण्ड कुनै पनि दलका लागि विश्वासपात्र नभएको निष्कर्ष निकाल्यो। सत्ताको वरिपरि घुम्ने खेल र षड्यन्त्रमा लागिरहने हुनाले प्रचण्डबाट जोगिनुपर्ने रासोपाको निचोड थियो। तर पछिल्लो समय वित्तीय अपराधमा मुछिएका उनै लामिछानेको पक्षमा खुल्न नमानेको माओवादी र उनका पार्टीका अध्यक्षलाई विश्वासपात्र नभएको निष्कर्ष निकालेको लामिछाने नेतृत्वको रासोपा नजिकै नै सङ्केत देखा परेको छ। माओवादी अध्यक्ष प्रचण्ड सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेलाई चितवनमा प्रहरीले गरेको व्यवहारलाई भर्याङ बनाएर रासोपासँग नजिकिन खोजिरहेका छन्। प्रचण्डले सामाजिक सञ्जाल फेसबुक मार्फत रासोपा सभापति लामिछानेको पक्षमा आफूलाई खुलाएका छन्। प्रचण्डले लामिछानेमाथि सरकारले प्रतिशोध साधेको दावी गरेपछि रासोपाले पनि आभार व्यक्त गरेको छ। माओवादी अध्यक्ष प्रचण्डले सहकारी ठगी प्रकरणमा मुछिएका रासोपा सभापति लामिछानेको पक्षमा समर्थन गर्दै सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए, अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रासोपा सभापति रवि लामिछानेमाथि सरकारले जुन निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरिरहेको छ त्यसको निन्दा गर्दछु। त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह गर्दछु। त्यस लगत्तै रासोपाले प्रचण्ड सभापति लामिछानेको पक्षमा उभिएको भन्दै आभार व्यक्त गरेको छ। रासोपाका प्रवक्ता मनिष झाले निजी सचिवालयले प्रयोग गर्दै आएको ट्विटर ह्यान्डलबाट प्रचण्डले गरेको समर्थनको समाचारको कटिङ साझा गर्दै लेखेका छन्, धन्यवाद प्रचण्ड, राजनीतिक प्रतिशोधको विरुद्धको यो सङ्घर्षमा हाम्रो साथमा उभिनु भएकोमा हामी आभारी छौँ। त्यसो त प्रचण्डले बोल्नु अघि नै उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि लामिछानेको पक्षमा वकालत गरेका थिए। चीनमा रहेका श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारले लामिछानेमाथि भेदभावपूर्ण कार्य गरिरहेको भन्दै आपत्ति जनाएका हुन्। जुनसुकै पदीय वा अन्य जुनसुकै हैसियतको भए पनि भ्रष्टाचारको अनुसन्धान हुन सक्छ वा हुनुपर्छ र स्वच्छ अनुसन्धानबाट दोषी प्रमाणित भए जोसुकै भए पनि कारबाही गरिनुपर्दछ। रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको सन्दर्भमा पनि हामीले यो नीति स्पष्ट पार्दै आएका छौँ।
चीन भ्रमणमा रहेका श्रेष्ठले लेखेका छन्। तर सरकारले लामिछाने बाहेक नेपाली काङ्ग्रेस र एमालेका नेताहरूको हकमा कुनै छानबिन अनुसन्धान नगरी बचाउने नाङ्गो भेदभावपूर्ण कार्य गरिरहेकाले हाम्रो पार्टीले त्यसको घोर विरोध गर्दै उनीहरूमाथि पनि तत्काल अनुसन्धान गरियोस् भनी जोरदार माग गर्दै आएको सबैलाई विदितै छ। पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले भ्रष्टाचार आरोपमा मुछिएका आफ्ना नेता कार्यकर्तालाई छानबिन र अनुसन्धानमा नल्याई रासोपाका सभापति लामिछानेमाथि भइरहेको ज्यादतीले सरकार प्रतिशोधमा उत्रिएको सर्वसाधारणको आशंकालाई बल पुगेको दावी गरेका छन्। हाल म देशबाहिर रहेकै अवस्थामा लामिछानेलाई चितवनबाट पोखरा लैजाने सन्दर्भमा अपमानजनक प्रतिशोधपूर्ण दुर्व्यवहार भएको भन्ने खबर सुन्नुपर्दा ज्यादै दुःख लागेको छ। श्रेष्ठले भनेका छन्, यो सत्य हो भने म कडा विरोध एवं भत्सरना गर्दछु। यस प्रकारको गैरकानुनी, मानवाधिकार विरोधी, अपमानजनक तथा प्रतिशोधपूर्ण दुर्व्यवहार तत्काल रोक्न सरकारसँग जोरदार माग गर्दछु। पछिल्लो समय एकाएक रवि लामिछानेको पक्षमा बोल्नु माओवादीको उनीप्रतिको सहानुभूति हो या सरकारको विरोध गर्ने बहाना, त्यो भने प्रश्न भइसकेको छैन।